हामीले एभाइलेबिलिटी कुरा घर दैलोमा चाहिँ पुर्याउने कुरा एक्सेसिबिलिटी चाहिँ त्यहाँ छ नम्बर 1।
एक्सेसिबिलिटीको कुरा।
नम्बर 2, हामीले त्यो प्रोडक्टहरू गर्ने जुन उपभोक्ताहरूको सिफारिस त्यो बहुतै स्ट्रङ हुन्छ र यसमा संलग्न भएको मान्छेहरूको पनि एउटा व्यवसाय हो, उसले पनि बिक्री गरेर दुई चार पैसा आम्दानी, एउटा कुनै सपलेस के ऊ त आफ्नो चाहिँ एउटा पसल बिना चाहिँ उसले प्रोडक्टहरू ल्याएर बिक्री वितरण गर्न पाउने भए। अर्को चाहिँ वितरकहरू यसमा चाहिँ किन लागेका छन् भन्दाखेरि उसको लगानी हजुरको चाहिँ त्यति धेरै लगानी हुँदैन, किन कम्पनीको प्रोडक्ट छ, बहुतै राम्रो प्रोडक्ट छ, त्यो कम्पनीको प्रोडक्टको आफ्नो बिना लगानी त्यो प्रोडक्टलाई प्रचार प्रसार गराए उपभोग गरे बापत चाहिँ उसलाई आम्दानी आउँछ भनेदेखि भोलि चाहिँ यो कम लगानीले उसले चाहिँ व्यवसाय बहुत सफल तरिकाले गर्न सकिन्छ र बहुत लुक्रेटिभ आकर्षक चाहिँ आम्दानीहरू लिन सकिन्छ र ऊ चाहिँ फुल टाइम पनि यसमा लाग्न सकिन्छ, पार्ट टाइम पनि लाग्न सकिन्छ र चाहिँ बिहान बेलुका फुर्सदको टाइममा पनि लाग्न सक्ने अवस्था हुन्छ। त्यस कारणले यस्तो किसिमको व्यवसाय चाहिँ ट्रेडिसनल व्यवसायभन्दा, ट्रेडिसनल व्यवसायमा के हुन्छ भने कुनै ठाउँमा पसल थाप्यो, अब त्यो पसलमा किन्न जानु पऱ्यो, टाइमको कुरा आउँछ, हरेक कुरा आउँछ। अब यो यस्तो किसिमको चाहिँ व्यवस्था मिलाएको हुन्छ यो प्रत्यक्ष बिक्री प्रणालीमा, उसलाई चाहिँ सकेसम्म चाहिँ एक्सेसिबिलिटीमा चाहिँ कुनै कमी कमजोरी नआओस्, उसलाई चाहिँ घर दैलोमा उपलब्ध होस्, भन्या चिज उपलब्ध होस्, भन्या पैसामा उपलब्ध होस्, सम्पूर्ण चिजहरू प्राप्त भएपछि सामान त उसले किन्ने भए होइन। अब त्यो किनाए बापत चाहिँ फेरि यता वितरकहरू यता चाहिँ उपभोक्ताहरू पनि व्यवसायको रूपमा चाहिँ यसलाई लान पाउने भए, उनीहरूलाई पनि आम्दानी हुने भयो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि विन विन सिचुएसन, उपभोक्तालाई पनि फाइदा हुने भयो, वितरकहरू विक्रेतालाई पनि फाइदा हुने भयो, कम्पनीलाई पनि फाइदा हुने भयो।
प्रडक्सन
त्यस कारणले मान्छे त यो सिस्टममा बढी लाग्ने भयो। किनभनेदेखि अब एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि कस्तो मान्छेहरूले यो प्रोडक्टहरू किन्छन् भन्दाखेरि यो प्रोडक्टहरू उनीहरूको अनुसन्धानबाट, उनीहरूको अध्ययनबाट यो प्रोडक्टहरू सहर बजारमा मात्रै होइन गाउँसम्म चाहिँ पुग्दो रहेछ भन्ने कुरा अध्ययनले देखाएको छ, नम्बर 1।
मन पराउँछ भन्दा एक नम्बर त्यो हो।
नम्बर 2 के देखाएको छ यिनीहरूले भन्दाखेरि बुढापाकाहरूले पनि धेरैजसो चाहिँ यो घर घरमै उपलब्ध भइरहेको हुनाले र उनीहरूको स्वास्थ्यको लागि स्वास्थ्यवर्धक चिजहरू उनीहरूको आवश्यकता अनुसारका चिजबिजहरू घरमै आइपुग्ने भएको हुनाले र रिजनेबल मानसिक प्राइसमा आइपुग्ने भएको हुनाले बढी उनीहरूको सहभागिता भएको चाहिँ देखियो क्या, उनीहरूको लागि पनि साह्रै नै राम्रो भएको देखियो। त्यसले गर्दाखेरि यो निश्चित रूपमा यो व्यवसाय हाम्रो यहाँ एकदमै फस्टाएर जान्छ। यो चाहिँ उपभोक्ताको लागि मात्रै फाइदा होइन, विक्रेताको लागि मात्रै फाइदा होइन, देशको लागि पनि धेरै फाइदा हुन्छ। किनभने देशले रोजगारी दिने कुरामा चाहिँ लाखौँ लाखौँ रोजगारी दिन सकिन्छ। एउटा उदाहरणको लागि चाहिँ लिउँ, अब अहिले 2019को चाहिँ हामीले तथ्याङ्क हेर्ने हो भने संसारभरि चाहिँ 12 करोड मान्छेहरू यसमा संलग्न छन्।
यो त्यो डाइरेक्ट सेलमा
180 बिलियन डलरको चाहिँ कारोबार भएको छ।
180 बिलियन डलर छ।
त्योभन्दा अगाडि चाहिँ 114 बिलियन डलर थियो होइन, जब 56 कम्पनीहरू थिए, 56 देशका चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरू आबद्ध थिए।
2 करोड त अमेरिकामा मात्रै छ भन्छ।
अहिले चाहिँ हजुरको ठ्याक्कै 115भन्दा बढी देशहरू यसमा चाहिँ संलग्न छन्। अब इन्डियाकै कुरा गर्ने हो भने पनि, हाम्रो इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा हजुरको कति 2.5 अरब डलर बराबरको चाहिँ कारोबार हुन्छ। 65-55 लाख मान्छेहरूले यसले रोजगारी पाएको छ। इन्डियामा एउटा एफएनसिसिआई जस्तो एउटा संस्था र एउटा अडिट गर्ने एउटा संस्था छ, त्यसले अध्ययन गर्दाखेरि 2025सम्ममा इन्डियामा चाहिँ उनीहरूको चाहिँ यो कारोबार चाहिँ 9 अरब डलर बराबरको चाहिँ हुने भने हो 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 हो
इन्डियामा त प्रधानमन्त्री नै यसको पक्षमा बोलिराख्नु भएको छ नि त, होइन? यो एमएलएम भनेको त चाहिँ बिजनेस अफ the century भनेर चाहिँ भनिराख्नु भएको छ।
हो। अब यो हिसाब किताबले हेर्दाखेरि अहिले हजुरको इन्डियाको प्राइम मिनिस्टर मात्रै होइन, बिल क्लिन्टन मात्रै होइन, तपाईँको जोन यो इङ्ल्यान्डको चाहिँ प्राइम मिनिस्टर, मलेसियाको चाहिँ यिनीहरू सबैले, हजुर यिनीहरू सबैले चाहिँ यही यस्तो इन्डस्ट्री हो, यही एउटा मार्केटिङ सिस्टम हो जसले राष्ट्रको चाहिँ आर्थिक, सामाजिक आर्थिक उन्नतिमा चाहिँ उथल पुथल ल्याउन सकिन्छ भनेर चाहिँ भनेको छ।
इङ्ल्यान्डको छ, मलेसियाको छ, ताइवानको छ, फिलिपिन्सको जताततै छन् नि। अब सुन्नु न सर, अब यो प्रडक्टको कुरा भयो होइन। प्रडक्टको सरले कुरा गर्दा मलाई यहाँनिर थप एउटा जिज्ञासा चाहिँ प्रस्तुत गर्न मन लागेको के भनेदेखि नेपालले पनि जारी गरेको चाहिँ ऐन र नियमावली छन् जुन छ, त्यसमा पनि के भन्छ भने प्रडक्ट्सहरू 50% नेपालमै उत्पादित हुनुपर्छ, विदेशी कम्पनीहरूले पनि आफ्नो प्रडक्ट 50% चाहिँ नि नेपाली उत्पादन बिक्री गर्नुपर्छ भनेर भन्छ। अब सरले चाहिँ नि प्राइमरीली चाहिँ नि विदेशमा उत्पादित वस्तुहरूलाई नेपालमा बिक्री गर्ने भनेर चाहिँ नि न्यू विवेक इन्टरप्राइजेस प्रालीको चाहिँ नि अनुमति लिनुभएको छ। अब यसरी विदेशी प्रडक्टहरूलाई नेपालमा ल्याएर यसलाई चाहिँ नि यो आम जनमानसमा पुर्याउनको लागि प्राविधिक रूपमा कतिको समस्या देख्नुहुन्छ, कतिको सहजता छ, यो ऐन नियमावलीले तपाईँलाई काम गर्न दिनलाई अप्ठ्यारो छ छैन, के छ यो भनिदिनु।
होइन, वास्तवमा यो ऐनमा चाहिँ उल्लेख गरेको कुरा हो। कुनै पनि प्रत्यक्ष बिक्री कम्पनीहरूले सामानहरू बिक्री वितरण गर्नको लागि विदेशी सामानहरू ल्याउनेको हकमा र यहाँ नेपालमा त्यस्तो किसिमको बन्दैन, त्यस्तो क्वालिटीको बन्दैन भन्ने प्रमाणहरू जुटाउन सकेमा त्यसलाई चाहिँ लागू नहुने भन्ने कुरा त छ। तैपनि हाम्रो कम्पनीले जति पनि डिएसएनको प्रोडक्टहरू छ नेपालमै एउटा प्रोसेसिङ प्लान्ट बनाएर यहीँ पहिला चाहिँ त र मेटेरियल ल्याएर यहीँ बनाउँछ, बिस्तारै बिस्तारै यहाँ उत्पादन गरेकाहरूलाई चाहिँ निरीक्षण गरेर उनीहरूको एनालिसिस गरेर उनीहरूलाई प्रोसेसिङ गराएर यहाँ बनाउने उनीहरूको दोस्रो फेजको कार्यक्रम छ।
यही उत्पादन गर्ने।
तेस्रो फेजको कार्यक्रममा जस्तो यहाँ पाउने लोकल जडीबुटीहरू जे छ, के चाहिँ उपयुक्त किसिमको चिजहरू बनाउन सकिन्छ तिनीहरूलाई गर्ने भन्ने कम्पनीको चाहिँ प्लान छ। अब मलाई चाहिँ कानुनले चाहिँ विदेशी प्रोडक्टहरू लिएर नेपालमा गर्न पाउने भन्ने को हिसाब किताबले इजाजत दिए तापनि अब हाम्रो कम्पनीले नेपालमै बनाउने भन्ने उनीहरूको प्लान पनि छ, त्यो कुरा जानकारी गराइसकेका पनि छन्। र अहिले नेपालमा बन्ने सामान उस्तै किसिमका सामानहरू नेपालमा बन्ने हो भने यहाँका किन युज नगर्ने भन्ने सवालमा अहिले पनि यहाँ हाम्रो यहाँ उत्पादन भइरहेका जस्तो हाम्रा जस्ता उत्पादनहरू छन्, तिनीहरूले अहिले यहाँका कच्चा पदार्थ युज गरेर बनाएको कसैले छैन। जति पनि इजाजत लिएका कम्पनीहरू छन् उनीहरूले र मेटेरियल बाहिरबाट ल्याउने हुन्।
ए
त्यस्तै किसिमले चाहिँ हाम्रो कम्पनीले पनि ल्याउने प्लान छ। तर आखिरमा चाहिँ त के त भन्दा हामी पनि एउटा नेपाली नागरिकको हैसियतले नेपालमै बनोस्, नेपालकै जडीबुटी बनोस्, लोकल कच्चा पदार्थ बनोस् भन्ने हामी पनि चाहना राख्छौँ। हामी कम्पनीलाई चाहिँ जोरदार माग राखेका छौँ र कम्पनीहरूले पनि त्यो कुराहरू नेपालमा बनाउँछु भन्ने कुरा चाहिँ उनीहरूले प्रतिबद्धता जाहेर गरेका छन्।
हस् सर, अब लगभग सामान्य समयमा पनि यहाँ स्टुडियोसम्म आइदिनु भयो,